आधारभूत विकासको पहिलो सूचक मानिन्छ सडक सञ्जाल। त्यही अनुरूप सरकारले सडक सञ्जाल निर्माण तथा विस्तारलाई पहिलो प्राथमिकतामा पनि राख्दै आएको छ। परिणामत कल्पनै नगरिएका कतिपय पहाडी तथा हिमाली भेग पनि सडक सञ्जालले जोडिएका छन्। तर राजधानी काठमाडौँसँग जोडिएको काभ्रेको डाँडापारी क्षेत्र भने अझै पनि सडक सञ्जालकै पर्खाइमा छ। काभ्रेको महाभारत गाउँपालिकाको केन्द्र ग्रामीण सडक सञ्जालमा समेत जोडिएको छैन। यस भेगका साबिकका 10 गाविसमध्ये अहिले पनि बनखु, घरतीछाप, फोक्सिङटार र गुकुलेका स्थानीय बासिन्दा पैदल हिँड्न बाध्य छन्। गोरेटो बाटोको भरमा जीविका चलाइरहेका सर्वसाधारण सदरमुकाम पुग्न दिनै माया मार्नुपर्ने अवस्थामा छन्। स्थानीयवासीहरू सिन्धुलीको रामपुर बजार हुँदै जुकेपानीबाट धुलीखेल आउनुपर्ने बाध्यतामा छन्। सिन्धुलीको सडक हुँदै सदरमुकाम पुग्न 6 घण्टा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ।
सिन्धुली सुन्नु होइन, अनि त्यहाँ घुमाएर हुन्छ क्या, यहाँ नजिक हुन्छ सबभन्दा, त्यहाँबाट घुमाएर हुन्छ क्या, यहाँबाट सोझो हुन्छ।
गाउँपालिकाको केन्द्र जोड्ने गरी झन्डै 2 दशकअघि कटुन्जेबाट खन्न सुरु गरिएको सडक बल्ल तल्ल बुढाखानीसम्म पुगेको छ। अझै पनि मोटर बाटो भएर गाउँ फर्कने स्थानीयवासीहरू 4-5 घण्टा हिँड्नुपर्ने बाध्यता टरेको छैन।
राज्यले, केन्द्र सरकारले, प्रदेश सरकारले पनि विशेष जोड दिएको खण्डमा हामी पनि सक्छौँ। हामीसँग थोरै साधन स्रोत हुन्छ, थोरै पैसा हुन्छ, यत्रो पहरहरू फोर्नुपर्ने छ। त्यस कारणले गर्दा हामीलाई निकै अप्ठ्यारो भइरहेको। यो गाउँपालिकाको केन्द्र जोड्ने महाभारत गाउँपालिकाको सबैभन्दा मूल सडक यही हो। यो सडक चाहिँ आजको मितिसम्म केन्द्र सरकार र प्रदेश सरकारको आँखामा नपरेको बाटो पनि हो। अहिलेसम्म पनि महाभारत गाउँपालिकाभित्र राष्ट्रिय योजनाका योजनाहरू नरहेको अवस्थामा गाउँपालिकाले मात्रै लगानी गरेर यो खोल्नलाई निकै अप्ठ्यारो भइराखेको।
जिल्ला सदरमुकामबाट गाउँपालिका सदरमुकामसम्म सडक सञ्जाल जोड्न सके यस क्षेत्रमा उत्पादन हुने तरकारी, दुध, मासुको कारोबार वृद्धि हुने अपेक्षा गरिएको छ। तर डाँडापारी क्षेत्र सदरमुकामले हेपेको, सरकारले नदेखेको जस्तो भन्दा विकासको बाछिटाले समेत नछोएको सर्वसाधारणको दुखेसो छ। सगरमाथा टेलिभिजनका लागि काभ्रे पलाञ्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।